स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईलाई लिएर आइसकेको छु साथीहरू हैन। एनएमबी लघुवित्तको सर्टलिस्ट भएको तपाईको म्यासेजमै मोबाइलमा आएको होला, तपाईहरुले चाहिँ हेर्नु भएको छ छैन, तपाईहरुको सिममा कति बेला नेटवर्क भएको नभएको भएर तपाईहरुकोमा आएको होला सक्छ, नआएको पनि हुन सक्छ हैन। त्यो भए हुनाले एनएमबी एमएफ एयरटेल भनेर चाहिँ तपाईहरुकोमा आएको होला र तपाईहरुलाई चाहिँ congratulation, you have been selected for TA written and interview exam, exam date, तपाईहरुको एक्जाम डेट कहिले हुन्छ भनेर यहाँ लेखेको छ। तपाईहरुको एक्जाम हुन्छ 2082 साल 8 को महिना 20 गते, टाइम भनेको छ 11 एएम, बिहानको 11 एएम। र तपाईहरुको लागि चाहिँ भेन्यू, तपाईहरुको एक्जाम सेन्टर कहाँ हुन्छ भन्ने कुरामा चाहिँ दुविधा हुनुहुन्छ भनेपछि तपाई प्रदेश नम्बर 1 बाट तपाईले एप्लाई गर्नुभएको छ भनेपछि तपाईको हुन्छ हिमाल पुलिस स्कुलमा है, रामधुनी 3 सुनसरीमा हुन्छ है, जसलाई कान्छी चोकमा रहेको छ। र त्यसपछि साथीहरू तपाईले चाहिँ प्रदेश नम्बर 2 बाट भ्याकेन्सी भर्नु भएको थियो भनेपछि, एप्लाई गर्नु भएको थियो भनेपछि तपाईको हुन्छ देउराली मावि बर्दिवास 1 मा महोत्तरी जिल्लामा रहेको हैन, सिन्धुली रोडमा तपाईको इक्जाम हुन्छ। त्यसैगरी साथीहरू तपाईहरुको प्रदेश नम्बर 3 बाट तपाईले एप्लाई गर्नु भएको छ त्यस भनेपछि तपाईहरुलाई चाहिँ सिद्धेश्वरी मावि काठमाडौँ नयाँ बानेश्वर शान्तिनगरमा चाहिँ हुन्छ। ओके, त त्यसपछि साथीहरू तपाईहरुको चाहिँ प्रदेश नम्बर 4 बाट तपाईले एप्लाई गर्नुभएको छ भनेपछि यो छोरेपाटन माविमा हुन्छ, पोखरा है, छोरेपाटन मा हुन्छ तपाईको। त्यसैगरी प्रदेश नम्बर 6 र 7 को लागि चाहिँ तपाईको चाहिँ कोहलपुर मोडेल कलेज कोहलपुर 11 एनटिबी रोडमा बाँकेमा हुन्छ। र त्यसैगरी तपाईले दुईवटा प्रदेशको साथीहरूले चाहिँ तपाईहरुले चाहिँ कोहलपुर आउनुपर्ने देखियो यहाँ चाहिँ। र त्यसैगरी प्रदेश नम्बर 7 को साथीहरूले चाहिँ दुर्गा लक्ष्मी है नमुना स्कुल सेकेन्ड्री, नमुना सेकेन्ड्री स्कुल अत्तरिया कैलालीमा हुनेछ भनेर चाहिँ तपाईको आएको छ। र thank you अनि एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर चाहिँ यहाँ चाहिँ तपाईको रहेको छ साथीहरू हैन। यो मेसेजको आधारले तपाईले चाहिँ 20 गते है बिहान 11 बजे ट्याक्क तपाईले चाहिँ त्यहाँ चाहिँ टाइममा पुगिहाल्नु पर्यो र बिहान त्यहाँ पुगेर तपाईहरुले चाहिँ आफ्नो आइडी कार्ड फोटोजहरू लिएर जानु पर्यो, किनकि त्यहाँ फोटोज पनि माग्छन्। त्यहाँ नयाँ तपाईको सायद प्रवेशपत्र पो बनाउँछन् कि हैन इन्टरभ्यूको लागि र लिखितको लागि। त्यो भावनाले तपाईले फोटोजहरू र नागरिकता हैन, ड्राइभिङ लाइसेन्स यी कुराहरूलाई चाहिँ लिएर तपाई चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ हैन। खाली हात जानुभयो भने तपाईलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, डकुमेन्ट्सको इस्यु आउन सक्छ हैन। त्यो भावनाले तपाईले चाहिँ आफ्नो फोटोजहरू बोक्नुहोला अनि पिपी साइजका फोटोजहरू अनि नागरिकताहरू, ड्राइभिङ लाइसेन्सहरू। त्यसपछि तपाईको ड्राइभिङ लाइसेन्स छैन भने पनि तपाईले चाहिँ भोटर कार्ड लग्न सक्नुहुन्छ। त्यसैगरी अहिले त एनआइडी रहेको छ हैन, एनआइडी लग्नु होला। एनआइडीमा तपाईको वान स्लिपमा आएको एनआइडीले त्यति भ्यालिड हुँदैन, तैपनि लग्नु होला। तर तपाईको कार्ड स्मार्ट कार्डमा आइसकेको चाहिँ लग्नुपर्ने हुन्छ। र एक्जाममा जाँदाखेरि तपाईले चाहिँ ब्ल्याक पेन अनि सकेसम्म क्यालकुलेटर पनि बोकेर जानु होला, हिसाब पनि आउने गर्दछ हैन साथीहरू। र तपाईले चाहिँ तयारी गर्दाखेरि सामान्य ज्ञानका क्वेसन्सहरू पनि तयारी गरेर जानु होला र त्यसै गरी लघुवित्त सम्बन्धीका क्वेसन्सहरू पनि तयारी गरेर जानु होला। त्यसको लागि चाहिँ हामीले थुप्रै भिडियोजहरू बनाएर हालेका छौँ हाम्रो यस युट्युब च्यानलमा चाहिँ हेर्नुहोला। Okay, bye bye, see in the next video. Till that time subscribe now.